दर्शकवृन्द, 10 वर्षदेखि श्रीमान फरार। यति बेला हेर्नुहोस् कान्छी लिएर बसेको भर्खरै हामीले थाहा पाइसकेपछि हेर्नुहोस् बल्ल खुल्यो डरलाग्दो रहस्य।
ए अँ हरिबिजोग अनि अनि
लु भयो भयो भयो, नहेरौँ नहेरौँ सब। हेर्नुहोस् अब ती श्रीमान के गर्दै बस्दैछन् त पक्कै पनि हामी जानेछौँ र यहाँ नै घर हो भनेर हामीले थाहा पाइसकेपछि कुराकानी गर्नेछौँ। बहिनी किन लुकेर बस्नुभएको?
लुकेर बसेको होइन नि,
होइन यता आउनु आउनु, किन लुकेर बस्नुभएको?
म लुकेर बसेको होइन, यहाँ गाई बस्तुलाई पराल तान्दैछु।
चढ्दै गरेको जस्तो देखियो अघि।
हजुर हजुर, म यहाँनिर गाई बस्तुलाई पराल तान्दैछु।
ए गाई बस्तुलाई चाहिँ हो?
हजुर हजुर, यहाँ तल हुनुहुन्छ,
ए कहाँ हुनुहुन्छ? कहाँ तल?
आउनुहोस् न।
यहाँ तल हुनुहुन्छ?
हजुर।
ए तपाईँ त लुकेर बस्नुभएको त होइन नि?
ए होइन नि,
अघि यहाँनिर यता माथि चढ्दै हुनुहुन्थ्यो भनेर एकजना भाइले पनि भन्दै हुनुहुन्थ्यो कि।
हजुर, म गाईलाई पराल तान्न गएको।
ए अब यो त चेरक चेरक गर्छ त, च्या थिएन। कहाँ हुनुहुन्छ?
यता आउनुहुन्छ।
ए आमा उहीँ हो?
हजुर।
ए तपाईँको नाम चाहिँ?
मेरो सरिता लिम्बू, मम्मीको नाम आइतरानी लिम्बू।
मम्मीको नाम? अघि अफ क्यामेरा भन्दै हुन्थ्यो, मम्मी बोल्न सक्नुहुन्न भन्नु थियो, बोल्न सक्नुहुन्न?
हजुर हजुर, बोल्न सक्नुहुन्न उहाँ, बोल्न सक्नुहुन्न।
खानामा घाँटीमा पाइप लगाएर खानु परेको छ।
हेर्नुहोस्, लु देखाउनुहोस् त त्यहाँ कहाँनिर बसे पाइपबाट।
अनि पाइपबाट भुँडीमा पाइप लगाएर यस्तो स्थिति छ।
चन्द्र सर हेर्नुहोस्, हेर्नुहोस् आमाको हरि बिजोग हामी देखाउँदैछौँ।
अनि उनले हेर ज्वाइँ, तिमीले काहीँ भेट्यो भने त्यो मिडियामा देख्यौ भने त्यो सम्झेर पनि आऊ, तिमी पनि अजम्बरी लिएको छौ एक दिन तिमी पनि मर्ने जिन्दगी हो तिम्रो, आऊ देख तिमीलाई।
यहाँका स्थानीय वासी हुनुहुन्छ। हो यो हेर्नुहोस् यस्तो यो बिजोग।
अनि ए हरि बिजोग अनि अनि अनि
लु भयो भयो भयो, नहेरौँ नहेरौँ, सबै पाइपै पाइप छ मान्छेको शरीरमा, पेटमा पाइपै पाइप, पाइपै पाइप। यो कुन पाइप हो? यो हेर्नुहोस्, यो कुन पाइप हो? के को पाइप हो यो?
खाने पाइप खानाको लागि खाना यहाँ हालेर
खाना यहाँ हालिन्छ। हेर्नुहोस् तस्बिर आफै बोल्छ।
मिक्सरमा हालेर घोलेर अनि यहाँ हालेर खाने पाइपबाट।
हेर्नुहोस् कसरी बाँचिरहेछ, कसरी जिरहेको छ तपाईँको श्रीमती। हेर्नुहोस् यतिसम्म पनि पाप नगर्नुहोला। तपाईँ खुरुक्कसँगले घर आउनुहोला।
त्यही त
तपाईँ घर नआइन्जेलसम्म हामी भिडियो बनाएको बनाएकै तपाईँको फोटो पोस्ट गरेको गरेकै तपाईँले पाप गर्नुभएको छ यो।
हो।
हेर्नुहोस् यो अवस्थामा तपाईँले सँगै जिउला, सँगै मरौँला, सँगै बाँचौँला, सँगै गरी खाउँला भनेर चुनेर श्रीमती लिएको, खोजेर लिएको श्रीमती, मन पराएर लिएको, तर
बच्चा बच्ची हुर्काएर बिहेदारी गरेर छोरीहरूलाई दुइटैलाई बिहादारी गरेर छोरो पढाएर छोरोले काठमाडौँ बस्दै पढाइछ काका घर बसेर बिचरा।
हजुर
अब ऊ पनि साबालाकै छ, लामा भर्खर भर्खर नाबाला भर्खर 17-18 वर्ष कति भएको छ अहिले।
हो
अनि बिचरा के गर्नु यिनले एकदिन आइबेले श्रीमानले पहिले होइन आउँथ्यो जान्थ्यो गर्थ्यो, अहिले त्यस्तो गर्ने हो।
हेर्नुहोस्,
यस्तो अवस्थामा त छिमेकीको दायित्व त श्रीमान हो, यस्तो हो।
ओहो एकदमै एकदमै
यहाँ हेर्नु हामीले कति तल्लो गाउँबाट त्यसपछि कति उठाएर गाउँबाट उठाएर बिचरा गर्दैछन्, गर्दै बिचरा के गर्नु, धेरै खर्चिलो व्यवहार छ।
एकदमै एकदमै एकदमै। अहिले यहाँ कसो गर्नुपर्छ अरे बहिनी? यता आउनुहोस् तपाईँ पनि। यहाँ कसरी खाना खुवाउनु पर्छ? एकचोटि तपाईँको बुवाले झलझली देखोस् यो के गर्ने अरे?
मिक्सरबाट घोलेर
उहाँलाई चाहिँ सुन्नु हुँदैन, अब उहाँलाई मिक्सचर गर्ने।
होइन एकछिन नछुनु, नसुकेन भन्नु। खाना के गर्ने अरे? मिक्सचर गर्ने।
हजुर, सुरुमा अब त्यही दाल चामलहरू सबै मिक्स गर्ने, गेडागुडीहरू।
के के पिस्ने मिक्सचरमा? पिस गर्ने मिक्सचरमा, अनि यहाँबाट हाल्ने।
हजुर, पकाउने अनि मिक्सचर गर्ने, अनि त्यसपछि मजाले छानेर त्यहाँनिर हाल्ने रस।
ओ रस मात्रै यहाँ हाल्ने, अनि यो तिखो सुई पेटमा हाल्ने,
हजुर, रस मात्रै। हजुर,
सिधै
पेटमा हाल्ने अनि सिलेन पानी जस्तै झर्छ तपतपी, त्यसले नै अब
अनि त्यसले अघाउने।
घाँटीमा समस्या
बाँचिरहनु भएको छ।
मुखभित्र चबाएर लिने टेस्ट पनि सकियो,
सक्यो सक्यो
सक्यो उहाँको, सक्यो।
मात्रै पेट भर्ने।
हजुर, यसकै भरमा हो आमा त।
सिधै पेट भर्ने मात्रै हो, त्यस भएर मात्रै त्यस्तो अवस्था
हेर्नुहोस् यतिसम्म बिजोग श्रीमती तपाईँ कहाँ हुनुहुन्छ? पक्कै पनि आउनु पर्यो।
पऱ्यो। कुनै भन्यो भने पानी मुनि भयो जहाँ पनि आउनु पऱ्यो, यो परिवारको माया लाग्दैन।
हो तपाईँहरूले खुद यहाँ दिन रात
अनि लाला पाला हुर्काएर हुर्काएर बिहादानसम्म गरिसकेको, आउँदा गर्थे, अहिले देखा आउँदा आउँदैन।
तपाईँहरूले खुद हो
यस्तो पनि हो त, यस्तै भएर हुन्छ।
बिहान बेलुका तपाईँले टुलु टुलु हेरिराख्नु भएको छ उहाँहरूको।
अनि सम्पत्ति कसको लागि चाहिँ भावी सन्ततिको लागि होइन।
हो एकदमै
अनि ऊ चाहिँ उसले चाहिँ अझ पनि लिएर आएको छ, ऊ पनि मर्ने जिन्दगी हो नि त, भोलि उसलाई उस्तो यस्तो पर्दा चाहिँ।
मर्ने जिनु हो। तर यो संसारमा पाप नगरी मरौँ न, धर्म कमाएर मरौँ न, तब स्वर्गमा बास हुन्छ कि?
अनि त्यही त हो हो हो।
हो कि होइन? भोलि गएर त्यसरी नै श्रीमतीले त पापै
यस्तो निर्दयी चाहिँ जिन्दगीमा कोही पनि हुनु हुँदैन भन्छु म त।
निर्दयी छ एकदम है।
निर्दयी, यस्तो निर्दयी चाहिँ मान्छे हुँदैन, एक दिन मर्ने जिन्दगी हो,
हेर्नुहोस् तपाईँको छिमेकीकै मुखबाट यस्तो कुरा सुनिरहेको छ भनेपछि समाजले नै हेर्नुहोस्, समाजले
यस्तो निर्दयी चाहिँ हुनु हुँदैन कसैले पनि। यता जन्मले श्रीमान आफै 20औं वर्ष होइन बसेको श्रीमानले यस्तो गर्ने हो त।
अलिकति आउनुहोस्, हो यता आउनुहोस् बुवा।
हेर्नुहोस्।
हो उसको भावी सुन, उसको पैतृक कमाएको सम्पत्ति पनि यता जिम्मा लाग्यो भने बिचरा त्यसले उपचार गर्थ्यो, त्यो पनि छैन।
हजुर, उपचार गर्थ्यौँ। एकदमै एकदमै एकदमै।
टेक्ने सामानै छन्, यहाँ चन्दा उठाएर गरेको स्थिति छ।
हेर्नुहोस्,
अनि यहाँभन्दा गर्ने के छ? अहिलेसम्म त गरे बिचरा, अब कसरी गर्नु? अब योभन्दा उपचार नगरे कसरी गर्ने, के गर्ने?
एकदमै।
गाह्रो छ नि त, कति दिन धान्ने?
उहाँको नाममा भएको
अनि भन्छ, भन भनिदियो, तिमीले भनिदियो, म उहाँको छोरी भन्नु।
यो त के बजाउँदैछ
उहाँको नाममा भएको अलिअलि सम्पत्ति,
अलिकति, के बजाउँदैछ पर?
अब उहाँको नाममा भएको सम्पत्ति नभएको होइन, छ होइन, अलिअलि छ। अनि अब त्यो सम्पत्ति राखेर या बेचेर उपचार गरौँ न त भन्दाखेरि पनि उहाँको नाममा छ क्या। त्यति भए पनि त अहिले हामीलाई सहज हुन्थ्यो नि त आमाको उपचारको लागि।
कतिसम्म ट्रापमा पार्नुभएको रहेछ। 10 वर्षको अन्तरालपछि 10 वर्ष भयो चाहिँ श्रीमतीलाई छोडेर फरार। यति बेला कान्छीसँग के गर्दैछन् त बमबहादुर लिङ्लेकु लिम्बू? यहाँ म छिमेकीसँग सोध्नेछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, लक्ष्मी राई।
लक्ष्मी राई। बमबहादुर लिङ्लेकु चिन्नुहुन्छ नि?
चिन्छु।
यहाँ तपाईँहरूको पुरानो छिमेकी कति वर्षदेखि यहाँ गायब छ, फरार छ त?
हजुर। कति वर्षदेखि भन्नु, निकै वर्ष भइसकिसक्यो। यति वर्ष चाहिँ हामीलाई पनि कन्फर्म भएन होइन।
10 वर्ष भन्ने कुरा छ।
होला, भयो होला। अब पहिला चाहिँ मलेसिया हुनुहुन्थ्यो, आउने जाने गर्नुहुन्थ्यो होइन।
हो,
राम्रै थियो परिवारमा। अब छोराछोरी मसिनो हुँदा उहाँले नै होइन अब हेरदेख गर्नुभएको थियो, राम्रै थियो। अब पछि पछि चाहिँ के हुँदै जानुभयो त्यो पनि हामीलाई थाहा।
राम्रै थियो।
पहिला त राम्रै थियो।
यो त छिमेकीमा बस्दाखेरि कसैले यसो यसो आँखा त झिम्काउने थिएन नि।
अँ अँ त्यस्तो हुनुहुन्न थियो।
अनि उहाँहरूले भन्दै हुनुहुन्छ अनि चाहिँ कान्छी लिएर फरार भयो भनेर। कान्छी लिएर जाने मान्छेले त आँखा यसो यसो गाउँमा पनि कहिले कहिले झिम्काउँछ।
त्यो होइन, त्यस्तो चाहिँ गर्नु भएन होइन।
हजुर,
अब बाहिर बाहिर ल्याउनु भने बेग्लै कुरा, यहाँ चाहिँ यहाँ त्यस्तो गर्नु भएन।
अब हामी चाहिँ यहाँ चाहिँ अब त्यस्तो
ए
यहाँ चाहिँ हामीले देखेनौँ अब यहाँ थाहा पाएको कुरा भन्नु पनि मिल्दैन।
गर्नु भएन, हामीले देखेको छैनौँ होइन। अब देखेको कुरा मात्रै बोल्नुपर्छ,
अब गएदेखि आउनुभएको छैन,
हो,
ल्याउनु भएको चाहिँ थाहा छैन।
यता आमाले भन्दै हुनुहुन्छ।
गएदेखि आउनुभएको छैन होइन।
हजुर,
अब यहाँबाट हिँड्नुभएको कान्छी छोरी बिहे गरेदेखिको लिएर चाहिँ जानुभएको नाति अब यहाँ कान्छी छोरीको छोरो अहिले बोर्डिङ पढ्ने 4-3मा पढ्ने भइसक्यो।
ओहो
अहिलेसम्म उहाँ पहिले यहाँ हुन्जेलसम्म राम्रो परिवार, राम्रो फ्यामिली, दुई छोरी एउटा छोरा थिए, राम्ररी नै गरिरहेको थियो अहिलेसम्म।
हो,
अब जब यहाँबाट छोरी बिहे गरेर हिँडेपछि अब उहाँको दिमागमा के आयो के भयो, फर्केर आउनुभएको छैन। झगडा गरेको नि हामीले सुनेको छैनौँ, नराम्रो भएको नि हामीलाई थाहा छैन।
ए मान्छे त राम्रै रहेछ नि त नि।
राम्रै हुन्। अब उता गएर बिग्रे अथवा उनलाई अब बुढी रोगाएर चाहिँ, बुढी छैन त्यो पनि थाहा थिएन, बुढी रोगाएर चाहिँ अब भर्खर कि भेटेर भुलिनु भयो भने उहाँकै जिम्मा हो, त्यो पनि हामीलाई थाहा भएन होइन, नजान्न सकिन्छ।
यस्तो सेन्थेरेम कहिले कहिले। हजुर,
अब रोगी भयो भने चाहिँ त्यसलाई नहेर्नु, अनि अर्को मोटी मोटी हेरेर बाहिर बाहिर बसेर आफ्नो जिन्दगी बिताउनु त पाइएन नि त। यहाँ यस्तो हेर्नुपर्छ पर्दैन, यहाँकोलाई पनि हेर्नु पर्छ।
हो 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 हो,
आएर उसलाई राम्रो सक्दो स्याहाऱ्यो भने हामी पनि सबै खुसी छौँ छिमेकीहरू। उसलाई स्याहारेन र उसलाई पनि आएर भोलि दुःख दियो भने फेरि हामी यसमा चाहिँ हामी किनभने हामी समाजले नै बोल्ने कुरा हो, देखेर जानेको कुरा चाहिँ हामी सबै समाजले बोलिदिनुपर्छ होइन।
एकदम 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 एकदम। त्यसरी त्यो I love you सेन्थेरेम
त्यसरी त्यो चाहिँ थिएन। अब यहाँ हुँदाखेरि त्यही जाडो रक्सी त होला नि, अरू त के हुन्, त्यही त होला नि।
थाहा छ तपाईँलाई? I love you सेन्थेरेम भनेको? ओ, I love you सेन्थेरेम चाहिँ खाँदैन थियो।
त्यो चाहिँ अब हामीले त्यो अब खाँदैन भने मतवाली हो होइन, मतवाली हो, खाँदैन भने नि के त।
दुध दहीमै त खान्थ्यो होला। दुध दहीमै चाहिँ, दुध दहीमै।
अब त्यो त अब डल्ली भुसेको मही खान्थ्यो कि अब के खान्थ्यो त्यो त हामीलाई थाहा भएन।
ओहो, 10 वर्षदेखि चाहिँ फरारै हो।
तर फरार भएका छन्, फरार हो त। अब उहाँ चाहिँ कहाँ पुग्नु भएको छ के भन्छ, यसरी यहाँ छु भनेर मात्रै सन्ताना पनि दिएको छैन अहिलेसम्ममा।
हजुर,
यहाँ हेर्ने भनेको अब यति छरछिमेकीले त अब हामीले सधैँ हेरेर साध्य पनि हुँदो रहेछ होइन।
हो
अहिले यो अर्का घर गएको चेली, उसको घर अहिले उस्तै सम्झौता ज्वाइँ थियो र मात्रै होइन, सम्झिने खालको ज्वाइँ रहेछ, नानी पढ्ने नानी छ, बोर्डिङ पढ्ने नानी छ, उसको परिवार एकदम सम्झौता परिवार छ र आमालाई स्याहार तिम्रो नानी हामी विचार गर्दिनौँ भनेर चाहिँ उसलाई यहाँ राखेको छ।
हो,
अब ऊ अहिले उसको घरमा उस्तै फ्यामिली थियो भने उसलाई या उसको बाउ जस्तो फ्यामिली थियो भने उसलाई राख्थ्यो भन्नु त, भन्नु त।
आम्मा, यो एकदम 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 हो हो।
अनि त्यस्तो भएकोले गर्दा अनि
अहिले श्रीमानको घर छोडेर बच्चा सानो काखे बालकलाई छोडेर
रौँदै रौँदै लगेको अस्ति यही भाइको सिटीको सफाइ नै भत्काएर पुर्याएर आएको उसले।
बिचरा
अनि नानीलाई पढ्ने नानी।
नानीलाई आमालाई चाहिँ
अनि हामी चाहिँ यो बुइनी त अब मेरो एक किसिम नाता सम्बन्धी मिते चाहिने पनि हो। अनि त्यो ज्वाइँ भन्थेँ म होइन। अनि राम्रै थियो पहिले पहिले। अब यिनीहरू 10 वर्ष चाहिँ भयो होला, अब कान्छीको बिहे गरेको कति भयो त्यतिदेखिको फरार भएको, अहिलेसम्म उसको पाइला परेको छैन। अहिलेसम्म यो बुइनीले दाउरा बेचेर दुःख गरेर कति दुःख गरेर यो घर पनि बनाएको थिएन। यही बुइनीले नै हुन त पठाउँदा पैसा पठायो भन्नु चाहिँ पाप लाग्छ होइन।
ओ
घर चाहिँ उसैले यहाँ बसेर बनाएकी हुन्, यही बहिनीले बनाएकी हुन्।
बहिनीले नै है।
ऊ थिएन, घर बनाउँदा थिएनन् होइन, बनाउँदा के तर जे सुरुवात गरेर चाहिँ गएको त्यतिखेर छोरीको बिहेमा आएको त हो। छोरीको कान्छीको बिहे गरेर घर बनाउँदा चाहिँ थियो होला, तर जे होस् अनि यस्तो सबै झ्यालढोका सबै थोक गरेको थिएन नि त।
थिएन,
त्यहाँदेखि कस्तो भयो घर, कस्तो भयो मेरो परिवार भनेर उहाँ सम्पर्कमा हुनुहुन्न है।
हुनुहुन्न अहिलेसम्म।
हुनुहुन्न।
पक्कै पनि हामीले यहाँ बमबहादुर लिम्बूको छिमेकीसँग पनि कुराकानी गर्दैछौँ र बमबहादुर चाहिँ लिम्बूले तपाईँलाई हेरिरहनु भएको छ। यो आमा के साह्रो प्यार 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 गर्दैछ भन्दै यतिखेर हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
ए के भन्नु, म त भन्छु आएको कुरा देखेको कुरा भन्ने हो, प्यार प्यार भन्नु कि जे भन्नु नि, हामीले भन्ने सही।
आऊ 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 भन्नुहोस् न बमबहादुरलाई होइन?
अन्त
किन अब यहाँनिर चाहिँ आमा यसरी हेर्नुहोस् मुखबाट नै भात खाएको छैन, कहाँबाट खाँदैछ अरे भनिदिनुहोस् आमाले?
वैशाखदेखि खाएको छैन। यहाँ यस्तो चिरेर पाइप लगाएर छ नि।
चिरेर पाइपबाट भात खाँदैछ। अनि उहाँ त अहिले एकदम ठुलो रोग लागिरहेछ, हो ठुलो रोग लागिरहेछ, उहाँलाई मृत्युसँग लडिरहेछ।
अनि भुँडीबाट यो भनेको अवस्था कस्तो हो? अनि यो त भनेको मृत्युसँग लडिराख्नु भएको छ। अनि
अब कहिले केही दिनको पाहुना मात्रै हो, अनि यस्तो केही दिनको पाहुनालाई आफ्नो श्रीमानले सन्ताउन दिनुपर्छ नि त होइन?
पाहुना मात्रै हो। उसले त आएर सन्ताना दिनुपर्ने होइन?
अब कहिले हो हो हो
म छु, तिमी चिन्ता नगर भनेर उसले सन्ताना दिने ठाउँमा अब यस्तो बालखा छोरीहरूले के गर्नु?
हजुर,
सम्झाएर हामीलाई नै आँसु आउँछ।
बैसोमा त भर्खरको चाहिँ उमेरमा चाहिँ होइन थुक चाट्दै होइन,
उसलाई राम्रो लाग्यो, छोराछोरी पनि भयो। अहिले अब उसलाई चाहिँ अब थोत्रे थोत्रे भयो।
आँखा आँखा झिम्काउँदै नयाँ भर्खरको हुँदा चाहिँ थुक चाट्दै होइन आँखा यसो यसो झिम्कायो होला।
अनि अब अर्को अर्को नयाँ भेट्यो, नयाँ लुगा भेट्यो। बस्यो हो नि।
आउँछ आमा तपाईँलाई झिम्काउनु आँखा?
खोइ अब बिर्सिसकेन।
हो त्यसरी झिम्काउँदै चाहिँ भर्खर तरुनी
अब नझिम्काए त तिन तिनवटा बच्चा पनि भएनन्।
भएनन्
बिहा राख्न चाहिँ आउनु, अनि बिहा राखेर हुर्काएर चाहिँ अनि बिजोग पारेर अर्को बिहा खोज्न पाइयो त?
आउनु पायो त।
पाइँदैन।
आमा त रुनु थाल्नु भयो त नि तपाईँ त नि।
हामी त मलाई त आँसु आउँछ यस्तो कुरा गर्दा।
हेर्नुहोस् दर्शकबिन आमा
सम्हालेर राख्नु पर्यो नि त होइन, एकजनाले तिनवटा समेत ल्याएको छ,
हो त नि।
हो हेर्नुहोस् आमाको, हेर्नुहोस्
मिलाएर राख्न सक्नु पर्यो नि।
5-6वटा सुद्धा ल्याएर राखेका छन्।
आमाको कुरा गर्दै गर्दै हेर्नुहोस् आमाको आँखाबाट आँसु झरिसकेको छ आफ्नो छिमेकीको।
हो, मलाई त एकदम
भनेपछि आमालाई पनि याद आयो होला, पहिला तपाईँ पनि बुवासँग चाहिँ कलकलाउँदो उमेरमा लभ परेको होइन, याद आयो होला नि त तपाईँलाई पनि।
त्यही त।
बिचरा त्यस्तो माया यति बेला टाढिँदाखेरि मेरो तपाईँको पनि त टाढियो भने कस्तो हुन्छ होला भनेर चाहिँ आँसु झरेको होला है।
हो नि त। होइन, मेरो मायाले हो, यो बहिनीको माया, बहिनी हो नि त, मेरो त मितेरी सानो बहिनी हो नि त।
ओ मायाले ओ हो
म सधैँभरि एक एक गिलास दुध ल्याएर दिइरहेको छु, पाइपबाट खुवाइरहेको छ।
ए दिनुहुन्छ है, खुवाउनुहुन्छ।
हो, सोध्नु न छोरीलाई।
हेर्नुहोस् हेर्नुहोस् बम लिम्बू तपाईँको छिमेकी यहाँ चिन्नु पनि हुन्छ होला, उहाँकै आँखाबाट आँसु झरिरहेछ यति बेला भने तपाईँको आँखाबाट आँसु नझर्ने कस्तो ढुङ्गाको मन भएका है, आफ्नो श्रीमतीलाई नसम्झिने, आफ्नो बालबच्चालाई नसम्झिने कस्तो पत्थरको मुटु भएका बमबहादुर रहेछन् है।
ढुङ्गाकै मन हो। पत्थर, पत्थरकै मुटु भएका।
तर आमा
यस्तो त मान्छेको चारी पाँचवटी पनि हुन्छन् श्रीमती।
ओहो
ल्याउन पाइन्छ, तर मिलाएर राख्नु पर्यो, कुन कमजोरी छ त्यसलाई हेर्नु पर्यो होइन।
ओहो हो
अब अहिले यस्तो स्थिति भएको छ, मृत्युमा लडिरहेछन्।
अनि
अब ऊ कहाँ, उसलाई कहिले मर्छ र घर खाली हुन्छ भन्ने उसको तपस्यामा होला जस्तो लाग्छ मलाई त, साँच्चै हो।
ए हो र
मलाई त त्यस्तै लाग्छ। किन नभए यत्रो 10 वर्षसम्म किन नआउनु हो नि त, भन्नु त।
अब आमा यति बेला जीवित हुँदाखेरि चाहिँ अनुहार हेर्नुपर्ने आमाको होइन, अघि भन्नुभयो बुझाउनु पर्ने, सन्ताउन दिनुपर्ने। अब एक दिन सबैले त संसार तोडेर छोडेर जान्छ, सम्पत्तिको के लोभ, धनीलाई पनि त्यही जमिनमा गाड्छ, गरिबलाई पनि त्यही मटी चाहिन्छ, धनीलाई पनि त्यही आगो चाहिन्छ पछि खोलाको छेउमा होइन,
के लोभ? त्यही मटी चाहिन्छ, अन्त त्यही एक मानो लान्छ, एक छाक खान्छ। हो नि त्यही।
गरिबलाई पनि त्यही आगो चाहिन्छ होइन मरेपछि। त्यसो गरेर धनको घमण्ड नगर्नु होला पनि भन्न चाहन्छु।
हजुर, ल भाइहरू कहाँबाट आउनुभएको, राम्ररीसँग उहाँलाई चाहिँ सम्पर्कमा ल्याइदिएर उहाँलाई यहाँ खडा पारिदिएर मिलाउने काम हामी समाजले पनि गर्ने हो होइन।
हजुर हो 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 हो
हामी सबैजना लागि पर्छौँ।
हो
अब यो भर्सक हामीहरूको यो के अरे छुट्नुभन्दा जुट्नु राम्रो, जुटेको राम्रो।
एकदमै एकदमै। बमबहादुरलाई भन्नुहोस् एकचोटि,
बमबहादुर ज्वाइँ, म त ज्वाइँ भन्छु, बमबहादुर लिङ्ले ज्वाइँ, तपाईँ चाहिँ एकदम जहाँबाट पनि आइदिनु पर्यो।
उता हेरेर
यो यस्तो सधैँभरि के अरे यस्तो दुःख देखेर हामीले छिमेकीले सहयोग गरेको भन्दा तपाईँले चाहिँ गर्नुपर्छ भनेर भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ
यति नै हो मेरो शब्द। बोल बोल गीता बोल्नु, बोल।
तपाईँ के? यता आउनुहोस्, यता आउनुहोस्, के भन्न चाहनुहुन्छ ल बमबहादुर लिम्बूलाई के भन्न चाहनुहुन्छ?
म पनि के भन्नु, अब यस्तो मृत्युको मुखमा हुनुहुन्छ, उहाँलाई आएर यसो सान्त्वना दिने मान्छेले 3वटा 4वटासम्म श्रीमती ल्याएर होइन राख्नु भएको छ भने उहाँलाई पनि केही यहाँ गाउँ समाजले पनि हामीले केही पनि गर्दैनौँ।
हो
उहाँको श्रीमतीलाई आएर हेरचाह गर्ने होइन, कस्तो के छ भन्ने गाउँ समाजदेखि पनि डराउनु पर्दैन, कसैले केही गर्दैन।
हजुर
तर उहाँ चाहिँ यहाँ घर आएर बसिदिए हुन्थ्यो। एक कट्ठा जग्गा भएको नि उहाँको नाममा छ होइन, त्यो जग्गा पनि बेच्न पाएको छैन बिचराहरू। अहिले चन्डा सन्डा उठाएर हामी सबैजना हामीहरू गाउँघरको दाजुहरू भाइ मिलेर सबै अङ्कलहरूले सरसहयोग गरेर चाहिँ उहाँलाई उपचार गरिराखेको छौँ।
हो हजुर
अब त्यति पैसाले पनि पुग्दैन होइन, अब पैसाले मात्रै पनि हुँदैन, उहाँको श्रीमान चाहिँ एकदम आउनै पर्छ,
हो,
होइन। अनि
आउनै पर्छ।
सम्पर्क
पहिले अब उयो के अरे, पहिले अब सरसर आउँदा हुँदाखेरि चाहिँ श्रीमती स्वीकार्ने, छोराछोरी अब जन्माउने होइन।
ल अलिकता आउनुहोस् यता, अलिकता।
अब जब रोगले ग्रस्त हुँदै गए, रोगी हुँदै गए, त्यतिखेर चाहिँ अब श्रीमतीलाई नराम्रो देख्नु, अरू स्त्रीहरूलाई राम्रो देख्नु, त्यो त राम्रो होइन नि त। श्रीमान भएपछि श्रीमानको कर्तव्य के हो पुरा गर्नुपर्छ।
पुरा गर्नुपर्छ।
आफ्नो छोराछोरीप्रति आफ्नो जिम्मेवारी के छ त्यो वहन गर्नुपर्छ नि त छोरा मान्छे भए पछाडि त।
हो
अनि त्यसरी
त्यो
अहिले उ त
अब बाटोमा हिँड्दाखेरि राम्रो राम्रो फुलहरू त कति हुन्छ हुन्छ नि, त्यो फुलहरू सबै राम्रो फुलहरू सबै आफूले उ गर्नु, तान्न लोभिएर उ गर्नु त भएन नि त।
हो टिप्यो भने त सबै मर्छ।
अनि आफ्नो
त्यो अहिलेको फुललाई चाहिँ पानी सानी हालेर होइन उसलाई चाहिँ
घरको
हो एकदम एकदम हो।
राम्रो बनाउनु पर्ने हो नि त। अनि
अब
श्रीमतीलाई नै उसले राम्रो देख्नु पर्यो, फुलाउनु पर्यो। अब यसरी ऊ थलिएको भए श्रीमती चाहिँ त्यसरी अरूसँग त्यसरी गर्थ्यो त?
परपुरुषसँग
हो हो
गर्दैन थियो नि त।
बोल्दा पनि त आँखा लाउनुहुन्थ्यो नि त उहाँले होइन।
हो, यहाँ सुन्नु न, फुल
अनि यस्तो हामी देख्दाखेरि नै कस्तो रुनु मन लाग्छ, अब यस्तो भएर बस्नुभएको छ।
यस पीडित पनि यहाँभन्दा पीडित हुने ठाउँै छैन।
अनि त्यस्तो श्रीमान भए पछाडि त अनि त्यो उसलाई पनि पोल्नु पर्ने हो नि त मन।
एकदम एकदमै
अनि अब उहाँ चाहिँ अब कहाँ हुनुहुन्छ, कति विगतको धेरै वर्षदेखि,
बिचरा भाइ पनि एउटा भाइ छ बिचरा, उहाँ उसले कति दुःख गरेर काठमाडौँमा दुःख ज्यामी काम गरेर भए पनि पढ्दैछ उसले मम्मीको लागि।
अनि अब त्यसरी अनि उ गर्नुभएको छ।
हो।
त्यस्तो चाहिँ अब उहाँले देख्नुभयो हेर्नुभयो भने यो के अरे भिडियो हेरेर जसरी भए पनि आउनु, यस्तोरी दुःख देखेर
छोराले पनि त भोलि पर्सि उसलाई हेर्नुहुन्छ नि त। आउनु होला, होइन भने हामी गाउँ समाज सबै भए भरे भए पनि आएर तपाईँलाई ओछ्यानबाटै तानेर भए पनि हामी ल्याउन सक्छौँ।
राति सुतिरहेको बेलामा होइन।
मानवताको, त्यही त मानवताको नाताले भए पनि आएर आफ्नो परिवार स्वीकार्नु।
हजुर,
अब कस्तो छ जे जस्तो दुःख
यस्तो अवस्थामा भन्दाखेरि यति बेला सम्पर्क राम्रो भएको बेलामा आउनुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ।
हो, पहिला चाहिँ एउटा गुराँसको फुल जस्तो, गुलाबको फुल जस्तो रातो फुलेको देख्नुभयो, त्यहाँ सन भमरा चाहिँ जानुभयो, चुमी पनि दिनुभयो, अनि अन्तिममा चाहिँ अब
पहिला राम्रो हुँदा चाहिँ अनि अब अहिले चाहिँ लथालिङ्ग पारेर
अहिले पछि चाहिँ
ओहो
छोरा कहाँ छ छोरी कहाँ छ उनीहरूको जिम्मेवारी वहन गर्नु छोडेर लुकेर यसरी बस्नुभएको छ।
हजुर,
अब यहाँनिर के अरे आर्थिक अवस्था एकदम कमजोर छ। यो उर्लाबारी पेजमा नि हालेको थियो, उहाँदेखि पनि सहयोग उठाएको, गाउँमा पनि सहयोग उठाइरहेको छ।
सरसहयोग भइरहेछ
यस्तो अवस्थामा चाहिँ उहाँले जसरी भए पनि आउनुपर्ने हो, मानवताको नाताले भए पनि, श्रीमती नसम्झे पनि अब छोराछोरीको भविष्य
छोरा छोरी।
पहिला
नसम्झे पनि आफ्नो मानवताको नाताले भए पनि आएर केही गरेदेखि राम्रो हुन्थ्यो।
बमबहादुर लिम्बूलाई त देख्नुभएको नि तपाईँले, बोल्नु पनि भएको, यसो आँखा त झिम्काउँदैन थियो होला होइन?
देखेको भएको।
अब आँखै नझिम्काई त कसरी बाँच्नु होइन, तर
पहिले त अब हामी त
हो होइन, घरिघरि यस्तो यस्तो
त्यस्तो नराम्रो
होइन, हामी त सानै थियौँ पहिला।
आँखा
अब उहाँ विदेश जाने आउने गर्दाखेरि हामी त अलिक सानो सानै थियौँ, राम्रै पहिले त खोइ बानी बेहोरा राम्रै थियो जस्तो लाग्छ, अब राम्रै
होइन, समाजसँग नि मिलेर बस्ने राम्रै हो।
ए राम्रै थियो।
देखेको। पछाडि अब विदेशमा
तपाईँले पनि देख्नुभएको उहाँलाई?
देखेको हामीलाई पनि राम्रै बोल्नुहुन्थ्यो, छिमेक
राम्रै थियो, राम्रै बोल्नुहुन्थ्यो। र
राम्रो
छरछिमेक।
उहाँले चाहिँ कान्छी लिएर नै बसेको छ भनेर भन्नुहुन्छ, तर होइन जस्तो लाग्छ मलाई त।
अनि यहाँ आउँदा पनि श्रीमान श्रीमती पनि मजाले हिँड्ने, बजार होइन डुल्ने, राम्रै सरसल्लै हुन्थ्यो, राम्रै थियो।
के अरे हुन पनि सक्छ, किनभने अब आफ्नो के अरे घर परिवारले त्यत्तिकै चाहिँ लान्छना लाउँदैन।
ओहो
यत्रो
आफ्नो श्रीमान कस्तो छ के छ उसको आनी बानी धेरै बुझेको हुन्छ नि त आफ्नो श्रीमतीले, त्यत्तिकै त लान्छना लाउँदैनन् आफ्नो घर परिवारले। हुन नि सक्छ, हामी चाहिँ अब देखेको छैनौँ।
देखेको छैनौँ भनौँ न होइन, अब ल्याएकै छ, अब देखेको छैनौँ।
उहाँ उहाँ हुनुहुन्छ नि बुवा, उहाँले पनि देख्नुभएको उता रातो क्याप लाउने बुवाले? बोलाउनु त उहाँलाई, बुवालाई, त्यो रातो रातो टोपी लाउनेलाई बोलाउनु त।
अङ्कल।
पक्कै पनि दर्शकबिन भिडियोलाई हेर्दै गर्नुहोला र यहाँका बासिन्दा चाहिँ रैथाने बासिन्दा पुराना पुराना बुवाहरूलाई पनि म सोध्न लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, आफ्नो श्रीमती मृत्युसँग लडिराख्दा श्रीमान कान्छी लिएर कतै लुकेर बसिरहेको छ भनेर आरोप लाउँदै हुनुहुन्छ। के लुकेर समस्याको समाधान हुन्छ त? पक्कै पनि हामीले 20, 30, 40, 45 वर्षसम्म लुकेर बसेका, हराएका, बेपत्ता भएका मान्छेलाई खोजेर निकालेका छौँ। आज बमबहादुर लिम्बूलाई पनि हामी त्यसै गरेर खोजेर निकाल्ने नै छौँ।
तपाईँ लुकेर नबस्नु होला। के भन्दै हुनुहुन्थ्यो छोरीको कुरा सुनौँ।
अब मैले भनेको चाहिँ अब हामीले गर्ने जति गऱ्यौँ, हामी छोराछोरीले गाउँ समाज मिलेर सबैजनाले गऱ्यौँ होइन। ऋण पनि अब 13 लाख जति भइसक्यो आमाको, भोलिको दिनमा अझै कति हुन्छ थाहा छैन।
भइसक्यो,
अब बाबालाई नखोजौँ न त अब यो अवस्थामा भन्दाखेरि हामीले त एक हिसाबले छोडिदिएको पनि हो होइन। 10-10 वर्ष हामीले नखोजेको पनि हो। आमाले पनि अब वास्ता गर्नु भएन, हातखुट्टा चलिरहेको थियो, हामी छोराछोरीले हेरि नै राखेको थियौँ, हजुर भइ नै राखेको थियो सबै।
गरी खाइरहेको थियो,
अब आमालाई यस्तो रोग भयो, अब यस्तो रोग लागेपछि त अब हामीले त बाध्यताले खोज्नु पऱ्यो। अब हाम्रो औकातभन्दा बाहिरै गएपछि अब हामीले नसक्ने भएपछि बाबालाई खोज्नै पऱ्यो। बाबाको नाममा अलिअलि अब सम्पत्ति भएको पनि उहाँकै नाममा छ, त्यही गरेर गरौँ न त भन्दा पनि होइन, त्यही हो। अब उहाँलाई चाहिँ जसरी हुन्छ अब खोजेर ल्याउनै पर्यो अब।
होइन, उहाँ यहाँ सुन्नु न, म एउटा कुरा के भन्छु भने अघि पनि भनिसकेँ बारम्बार तपाईँहरूलाई, 10, 20, 30, 40, 45, 50 वर्षसम्म हराएका मान्छेहरू, बेपत्ता भएका मान्छेहरू, लुकेर बसेका मान्छेहरू हाम्रो मिडिया टिमले ल्याएको भिडियो देख्नुभएको छैन?
मिडिया हो त्यस्तै हो,
हजुर म हेरिरहेको छु सर।
होइन होइन, उहाँ लुकेर कति दिन बस्छ, कहाँ लुकेर बस्छ?
ल्याउनु त्यस्तै पार्नुपर्छ। हो त्यस्तै गर्नुपर्छ। भने नि त्यही ल्याउनुपर्छ, कट गरेर भोलि पानी मुनि पनि छोड्ने भनेर भन्छ तपाईँलाई।
त्यसरी नै ल्याउनु पर्यो अब, हाम्रो पनि बाबालाई देख्न पाऊँ त्यसरी।
र म भन्न चाहन्छु अहिले नै उहाँले यो भिडियो देख्नु बित्तिकै सिधै तपाईँलाई सम्पर्क गरोस् कि हामीले सम्पर्क गरोस्,
हजुर
गरोस्
नत्र फेरि कान्छीसँगै नाङ्गै त हुन्छ होला बिहान त, होइन?
पानी मुनि भएन छोड्ने।
र त
बिहानै पुग्यो भने त नाङ्गै हुन्छ होला।
सब मिडिया लगाएर हुन्छ कि सब मिडिया देशै नेपालभरिको सबै मिडिया लगाएर पनि त पानी मुनि गयो भने कति दिन लुक्छ, खोज्ने हो।
अरे खोज्ने हो, खोज्ने हो,
यस्तो अवस्था उसलाई आउँदैन भोलि।
हो हो
अझ कसरी लिएर आएको छ, एक दिन मर्ने जिन्दगी हो त,
होइन।
हो हो हो
हो कि? तर धर्म सम्झेर उ गरेर यता सिकेर ऊ आउन्।
हो
अब यस्तो बुढीको आएर उपचार गरौँ। 20-25 वर्षमा बसेकी बुढी श्रीमतीसँग छोरीको बिहादान पनि भइसक्यो, नाति नातिना भइसकेको मान्छे, छोरो बिचरा पढेछ, बिचरा पढाइ पनि उसको ट्रम भयो, यसो आमाको स्थिति बसेको उसको कस्तो होला, उसलाई पढ्न असर भएको भएन बिचरा, गाह्रो भयो नि त।
हो हो हजुर, एकदमै गाह्रो भयो छोराछोरीको भविष्य,
यो स्थितिमा ज्वाइँ तिमी जहाँ छौ यथाशीघ्र तिमी सम्पर्कमा आऊ, आएर इलाज सिलाज गर, हुने समय गर्नेसम्म मान्छेलाई सास जो आश हुन्छ गर्नेसम्म छोरीहरूले, छोराहरूले, दाजुभाइहरूले, के अरे भाइहरूले गरिरहेका छन्। अब तिमी आएर गर भन्न म चाहन्छु। तिमी यो कहीँ तिमीले देख्यौ गऱ्यौ भने तँ आएर सम्पर्कमा आऊ, नभए तिमीलाई पानी मुनि गए पनि हामी इन्डिया नेपाल जहाँ भने तिमीलाई खोजेर ल्याउँछौँ, सबै मिडिया नेपालभरिको लगाएर भए पनि।
त्यही भन्न चाहनुहुन्छ। हो हो हो, एकदमै एकदमै एकदमै
कुरा बुझ्यौ नि? ज्वाइँ तिमी जहाँ छौ तँ यता शीघ्र तिमी तँ आऊ भन्न म चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। बुवा पनि के भन्न चाहनुहुन्छ?
सबै
अन्तिममा छौँ हामी।
मेरो पनि त्यही हो। अब जहाँ भए पनि, किनभने पहिला उ गरे अर्का उ गरे बाँचुन्जेलको जीवनसाथी भनेर ल्याइयो, अहिले छोडेर गर्दा अब छोराछोरी यस्ता मसिना लडिका छोडेर अब हिँड्नु त सानो पाप हो त यो।
20औँ वर्ष 20, 25, 25, 30 वर्ष भइसक्यो। सानो पाप यहाँ त पाप के गर्ने ठाउँ छ
होइन, सञ्चर सुविस्ता हुँदा पनि त
त्यो पनि तपाईँहरूको आफ्नै छिमेकी,
छिमेकी यहाँ चन्डा उठाएर गरेमा के
छिमेकी हो नि त, आफ्नै छिमेकी।
तपाईँहरूको त घर कति,
गरेसम्म गरे,
र त
घर त वल्लोपट्टि पल्लोपट्टि रहेछ नि त होइन?
हो।
हुनेसम्म गरेसम्म गरे, अब उपाय नभएर अब भएको श्री सम्पत्ति तिम्रै नाममा छ।
अनि अब उपाय छैन नि।
ल ल, पक्कै पनि बम लिम्बू सरलाई म यही भन्न चाहन्छु, तपाईँको कारणले गर्दाखेरि आज छोराछोरीको भविष्य पनि डामाडोल, छोराछोरीकोले पनि राम्रोसँग शिक्षा लिन पाएन, पढ्न पाएन, छोराले पनि शिक्षा लिन पाएन, पढ्न पाएन।
छोरा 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 छोराले
अहिलेको जमाना भनेको सबैभन्दा ठुलो कुरा शिक्षा हो।
शिक्षा हो,
त्यस कारणले गर्दाखेरि अहिले तपाईँको श्रीमती पनि तपाईँको कारणले गर्दै मृत्युसँग लडिराख्दा पनि तपाईँ आउनुभएको छैन। मैले अघिदेखि नै, पहिलादेखि नै भनिरहेको छु, हामीले जुनै हालतमा पनि जसरी पनि तपाईँलाई भेट्ने नै छौँ होइन। त्योभन्दा पहिल्यै तपाईँले ठिक उपाय मैले सिकाइसकेको छु है। हाम्रो भिडियो हेर्न बित्तिकै तपाईँको श्रीमती, तपाईँको छोरी न स्थानीयवासी यी बुवाहरू हुनुहुन्छ।
सम्पर्कमा आउनु,
बुवाहरूको अहिलेको जमानामा जसले पनि फेसबुक चलाउँछ त्यो मेसेन्जरमा सम्पर्क गर्नुहोला, ल म आउँदैछु र कसो के गर्ने मेलमिलाप गरेर बस्नुपर्छ भन्ने खालको चाहिँ भावना लिएर बस्नुपर्छ भन्ने खालको एउटा मिलनसार चाहिँ तपाईँको रूप लिएर आउनुभयो भने है, यहाँ पक्कै पनि समाजले स्वागत गर्छ, मिलाएर
स्वागत स्वागत गर्छ,
स्वागतै
राख्छ।
स्वागत गर्छ मिलाएर।
गर्छौँ, स्वागतै गर्छौँ।
फेरि घमण्डी गरेर लुकेर बस्यो भने अहिले त थकथकी जाडो महिना लागिसकेको छ, जाडो भइरहेछ। यति बेला उहाँहरूकै श्रीमतीले भनेअनुसार कान्छीसँग छ भने त बिहान त पक्का पनि जाडोमा त चाहिँ लुगा खोलेर त सुत्दैन होला, बरको सिरेक खोलेर त सुत्दैन होला, श्रीमतीसँग टाँसिएरै सुत्छ होला होइन।
हो त।
त्यो अवस्थामा बिहानै पक्रिँदाको हामी त भालेको डाकमा जान्छौँ बिहान होइन।
हो हो
हो।
भालेको डाकमै रिमरिमेमा मान्छे काममा गएको हुँदैन। हामी प्रहरी प्रशासन सँगसँगै चाहिँ मिरमिरमा जाँदाखेरि नाङ्गै भिडियो आउनुभन्दा अगाडि नै सम्पर्क गर्यो भने बेस्ट कि कसो
राम्रो, राम्रो, अगाडि नै सम्पर्क गरिदियो भने राम्रो होइन।
अल नेपाल अल इन्डियाको मिडिया लगाएर हुन्छ कि पानी मुनि भनेर छोड्नु भनेर भनिसकेँ त मैले अघि नै।
हो? एकदम
यसलाई अल नेपाल अल इन्डियाको मिडिया लगाएर हुन्छ कि
छोड्दैन।
हो,
त्यो दिन उसलाई आउँदैन भोलि अदमरी कसरी लिएर आएको छ, एक दिन मर्ने जिन्दगी हो।
आउँछ,
यस्तो हिस्टोरी हुनु 25-30 वर्षमा के अरे बिहा गरेर ल्याएको श्रीमतीलाई छोड्ने यस्तो बिहा गरेर त्यो छोरोको भविष्य सोध्नु पर्दैन।
मर्ने जिन्दगी हो। हो,
छोरो पढ्दैछ बिचरा काठमाडौँमा बसेर काका घरमा, त्यसको पढाइ कस्तो बल डमाडोल।
तपाईँको छिमेकी बोल्दैछ, हेर्नुहोस्, स्थानीय यहीँ तपाईँको नजिकै आँगनै छेउको तपाईँ
अनि त्यसलाई निर्दयी त्यो छोरो ठुलो कि त्यसको सम्पत्ति कमाएको सम्पत्ति ठुलो
हो।
हो। त्यो हुर्केको छोरो त्यस भोलि त्यसले कमाएर गएर त्यो बुढी त्यसरी बुढेसकालमा भोलि त्यो दिन भयो भने गुम्बुत भयो भने सम्हाल्ने त त्यो छोरो हो नि त। अर्को छोरो फेरि पारामा त्यो कान्छीबाट ल्याएको त त्यो त हुँदैन त्यो मर्ने बेलामा त।
बम लिम्बू हेर्नुहोस्, कुनै टाढाका मान्छे होइन, इन्डियाका मान्छे होइन, कतारका मान्छे, दुबईका मान्छे होइन, तपाईँको घर आँगनका छिमेकी बोल्दैछ,
अनि अनि
छिमेकी हौँ,
छिमेकी हो, छिमेकी छु।
छिमेकी बोल्दैछ,
छिमेकी हौँ अब सबै र त।
बिहार त योभन्दा बिचो कुनै ठाउँ छैन।
छिमेकी। हेर्नुहोस्
र त अब छिमेकी नै हौँ। अब किन केही भयो भने अब अरू दाजुभाइ टाढा छन्, यही हामी नै हौँ दाजुभाइ।
हामी दाजुभाइ हो, छिमेकी
दाजुभाइ, तपाईँहरू
छिमेकी हामी नै हौँ नि।
दाजुभाइहरू।
यी आमाको पेटभरि चाहिँ पाइपै पाइप हुँदाखेरि तपाईँहरूको आँसु पनि झर्छ होला घरिघरि,
र त होइन झर्छ नि, अब के गर्नु र त
झर त सिधै पेटमा पाइप लगाएर खाना खानु परेको छ अनि मिक्सरबाट घोलेर छानेर
अनि तपाईँहरूको नि मन कति दुख्छ होला
अनि कति दुख्छ होला।
दुख्छ नि, अब
उहाँको पीडा
अब के अरे बाँड्न
के गर्नु।
देखेर।
चुन्न बिमार बाँड्न चुन्न नहुने के गर्नु अब, जस्तो पनि खेप्नु पर्ने।
हो
तर त्यो निर्दयी त्यो बाउ बुढो चाहिँ कस्तो चाहिँ हो त्यो।
हो
यो मिडियामा देख्यो भने तुरुन्त सम्पर्कमा आयो भने सही सलामत होला, ठिकै होला।
हो,
होइन भने पानी मुनि मुनि गर्छ भने भरे चिसियान माघको जाडोमा कसगढीमा बस्नु पर्ला।
एकदमै। उसलाई कुट्ने होइन, पिट्ने होइन, आफ्नो परिवारहरू सम्हालेर राखोस् भन्ने मात्रै समाजको कुरा हो,
सजाएको भाग्यो होला। समाजको कुरा
हाम्रो त त्यही हो,
हो कि होइन?
हो।
समाज मिलेर सम्हालेर राख्नु र त पाइँदैन, पाइँदैन।
हामीले कुट्नु पाइन्छ, मार्नु पाइन्छ? पाइँदैन। कानुन विपरीत काम गर्नु मिलेन।
र त
हामीले कुटेर के पाउँछौँ? हामीले केही पनि पाइँदैन। ऊ पनि मान्छे हो भने मान्छे हो
पाइँदैन, हो नि।
अब भर्खरै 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 कान्छी बुढी बिहा गरेको होला, त्यसको सन्तति छोरा जन्मे पनि त्यो मर्ने बेलामा पनि त्यो के अरे मरेछ भने त्यो छोराको पालो पाउँदैन।
मात्रै।
अहिले त बिचरा छोरो पढ्दैछ काठमाडौँमा बसेर काकासँग, ऊ अहिले 12 कति 12 कति कति तेह्र कति पढ्दैछ, राम्रो पढाइ पनि छ अरे भनेर सुन्छु।
हो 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 हो,
अनि उसले पनि के बाउले यसै गरेपछि त भोलि उसले पनि पक्कै पनि उसलाई सहारा गर्छ नि त।
सहारा गर्छ, पछि बुढेसकालको लठी नै उही हुन्छ।
सम्पत्ति कसको लागि चाहिँ भावी सन्ततिको लागि होइन।
हो नि त,
हो हो, अहिले नै हेरौँ, यी आमा हेर्नुहोस् त, के गर्नु सही।
जीवनै नरहे सम्पत्ति के गर्नु, के गर्नु त सम्पत्ति? भावी सन्तति, भावी परिवार, बुढाबुढी भनेको एक रातको पाङ्रा हो कि?
हो हो हो
त्यो बेलामा चाहिँ दुःख सुख गरेर विवाह। अब यस्तो बेलामा के छोराले अब पढ्ने बेलामा होइन, छोरा छोरीहरू बिहा गरेर अर्को घरमा गएपछि पनि छोरीहरू सहारा थिए घरमा हुँदा त।
हो हो हो
अब त उसलाई अर्का घरमा गए, उनको अर्का घर पनि बिग्रिन्छ, सधैँभरि आमा सम्हालेर बस्नु भएन।
हो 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 हो
अब माइतमा हुँदा पो साना हुँदा पो बसे त, अब त माइतमा घरमा गइसके त नाति नानीहरू छन्, बुढो बा विदेशतिर गएको होला, घर सम्हाल्नु पनि पर्ने हुन्छ छोरीहरूले पनि, अब छोराले
हो हो,
पऱ्यो त।
पनि पढ्नुपर्ने हुन्छ। अब के गर्नु, उसले भविष्य बनाउनु पर्ने हुन्छ, आमा मात्रै रुँगेर बस्नु हुँदैन, हो कि भन्नु त।
एकदमै एकदमै सही कुरा हो, सही कुरा। ल अब अन्तिममा बमबहादुरलाई हामी तिनैजनाले आओ भनौँ है,
त्यसैले ए
आउनु पऱ्यो त,
आउनु पर्यो
बमबहादुरजी, तपाईँ ज्वाइँ तिमी जहाँ छौ तुरुन्त सम्पर्कमा आऊ।
मात्र आउनु पऱ्यो, तिमी तुरुन्त आऊ।
मिडियामा के मोबाइलमा त्यो सञ्जाल के अरे सुन, यो सञ्जालको बेला छ, तिमी तुरुन्त के अरे सम्पर्कमा आएर आयो भने सही सलामत छ, नभए तिमीले साह्रै दुःख पाउँछौ।
तुरुन्त आऊ।
एकदमै। हेर्नुहोस्, म सधैँ भनेको छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस् यी आमाको तस्बिर हेर्नुहोस्, क्यान्सर लागेर ग्रस्त चाहिँ मृत्युसँग लडिराख्नु भएको छ भने श्रीमान कान्छी लिएर फरार, त्यो पनि आजभन्दा लगभग 10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो कान्छी लिएर फरार भनेर आमा र छोरीले आरोप लाउँदै हुनुहुन्छ। आखिर यो के हो त? पक्कै पनि उहाँहरूसँग कुराकानी गर्नेछौँ र भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला, यी आमाको लागि भए पनि, यी छोरीको लागि भए पनि। नमस्ते, हजुरको नाम के पो भन्नुभयो?
नमस्कार, मेरो सरिता लिम्बू, आइतरानी लिम्बू।
मम्मीको नाम चाहिँ? ठ्याक्कै तपाईँको बुवाको नाम चाहिँ के हो?
मेरो बुवाको नाम चाहिँ बमबहादुर लिम्बू हो, निङ्लेकु लिम्बू।
निङ्लेको।
ओ, बमबहादुर लिङ्लेको लिम्बू।
हजुर।
तपाईँले चाहिँ आरोप लाउँदै हुनुहुन्थ्यो चाहिँ 10 वर्ष भयो बुवा फरार भएको कान्छी लिएर भन्दै हुनुहुन्थ्यो, यो खास के हो बताइदिनुहोस् न।
अब उहाँले चाहिँ पहिलादेखि नै घर परिवार हामी छोराछोरी वास्ता नगर्ने हो होइन, आमालाई पनि अब वास्ता नगर्ने। अनि यही क्रममा उहाँको अब हामीले उहाँ विदेशबाट एकचोटि घरमा आइपुग्दाखेरि फोटोहरू भेट्यौँ, उहाँको त्यस्तै हल्ला पनि सुनिराखेको थियौँ बाहिरबाट पनि होइन, नभन्दै त्यसरी फोटोहरू भेटिसकेपछि हामीले चाहिँ अब हुने रहेछ भन्ने भयो नि त हामीलाई।
कस्तो फोटो देख्नुभयो?
फोटो चाहिँ केटीको सिङ्गलै बोकेर आउनु भएको थियो उहाँले विदेशबाट।
ओ, अनि सोध्नु भएन यो फोटो चाहिँ कसको भनेर?
हजुर, हामीले सोध्ने खोज्ने गऱ्यौँ, दुइटै गऱ्यौँ। उहाँले त्यतिखेर चाहिँ होइन होइन भन्नुभएको थियो।
हजुर,
हजुर, उहाँले त्यसै भन्नुभयो।
कुन देशबाट जानुभएको थियो अरे?
मलेसिया जानुभएको हो।
मलेसिया गएर यहाँ घर आउनु।
आयो, मलेसिया गएर आयो, आएर छोरीको बिहे गर्यो होइन।
हजुर हजुर,
छोरीको बिहे गरेर गएको मान्छे त्यतिकै गायब भयो।
फर्किँदै फर्किँदैन कहिले पनि, फोन पनि गर्नु भएन।
अह, फर्केन, गरेन, त्यहाँदेखि गरेन। नाति 9 वर्षको छ अहिले, ऊ हराएको मरेको 10 वर्ष भयो
मर्न त मरेको छैन होला।
है। अब
तपाईँले के लाग्छ, मऱ्यो जस्तो लाग्छ कि मरेन जस्तो लाग्छ?
मलाई चाहिँ अब जिउँदै मरे जस्तो लाग्छ।
तपाईँको जीवनबाट त जिउँदै मरे जस्तो लाग्छ नि त होइन?
हजुर
एउटा साथ दिने होइन, एउटा जिन्दगीभरि सोचेर जिन्दगीभरि साथ दिन्छ भनेर चाहिँ विवाह गरिन्छ, एउटा जीवनसाथी रोजिन्छ होइन? त्यही जीवनसाथीले नै अन्तिममा धोका दिइसकेपछि त मरेको जतिकै नै बराबर हो नि, कि कस्तो होइन?
हजुर हजुर, त्यसै हो।
अहिले तपाईँको मम्मीको अवस्था कस्तो छ?
मम्मीको अवस्था त एकदम नाजुक छ।
नाजुक भन्नाले के कस्तो?
नाजुक भन्नाले अब अगाडिबाट खाना खानुहुन्न होइन, पाइपबाट दिनुपर्छ।
पाइपबाट कहाँनिर पाइप राख्नुभएको छ?
हजुर, पाइपबाट दिनुपर्छ। पाइप त यहाँनिर साइडमा छ पेटको।
खास रोग चाहिँ के को रोग भन्नुभयो?
खास रोग चाहिँ उहाँलाई घाँटीको क्यान्सर हो।
क्यान्सर 100% डक्टरले सबै छ।
हजुर हजुर, 100% हो। हजुर, त्यही भएर अगाडिबाट खाना नमिलेर त यस्तो साइडबाट पाइप अब लगाइदिनु भएको छ त।
कति वर्षदेखि यो क्यान्सर रोगसँग लडिराख्नु भएको छ?
1 वर्ष भयो।
1 वर्ष।
हजुर।
बुवालाई त सायद थाहा पनि छैन होला, 10 वर्ष भयो हराएको।
भर्सक चाहिँ अब थाहा हुनुपर्ने हो मेरो विचारमा चाहिँ, र पनि उहाँ चाहिँ आउनु भएको छैन, अटेर गरेर बसिराख्नु भएको छ।
थाहा चाहिँ पाइसक्यो रोग लागेको।
हजुर, मलाई जहाँसम्म लाग्छ थाहा पाइसक्नुभयो।
कसरी थाहा पाइसक्नु भयो जस्तो लाग्छ?
अब अङ्कलहरूसँग सायद कन्ट्याक्टमै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, त्यो हिसाबले उहाँले थाहा पाइसक्नु भयो जस्तो लाग्छ मलाई चाहिँ।
थाहा पाएर पनि थाहा नभएको जस्तो बुझ पचाएर बसे जस्तो लाग्छ।
हजुर हजुर, उहाँले त्यही नै गरिराख्नु भएको छ। एक एक वर्ष भइसक्यो नि त, अब 1 महिना 2 महिना होइन, एक एक वर्ष भइसक्यो, त्यही भएर।
यस्तो आफ्नो चाहिँ श्रीमती यस्तो अवस्था हुँदा पनि होइन, अब छोरा ए छोरीमा छोरी छ, यस्तो अवस्थामा पनि किन चाहिँ अर्कैसँगै माया प्रीति बढेर हो कि किन जस्तो लाग्छ तपाईँले आमालाई नसम्झेको?
हजुर। अब त्यसै भन्नुहुन्थ्यो, अब बाबाले आमा रोगी हो होइन, रोगी हो, त्यस्तै त्यस्तै कुराहरू इग्नोर गर्नुहुन्थ्यो, सायद त्यही नै भएर होला। हामीले त्यसरी थाहा पाएपछि चाहिँ हामीले पनि एक्सेप्ट गरेकै हो होइन, राम्ररी सल्लाह दिएको हो, आउनुहोस् हामी अब मिलेरै गरेर खानु, आमालाई हेर्नु, हामी छोराछोरीले स्वीकार्छौँ भनेको अब भनेको हो हामीले। अब यति भन्दाखेरि पनि उहाँले चाहिँ अब अटेर गरेरै बस्नुभएको हो, उहाँ आफ्नो जिम्मेवारीबाट पन्सेरै बस्नुभयो, अब त्यस्तै भन्नुपर्छ।
अहिले आमा चाहिँ यहाँनिर कोसँग हुनुहुन्छ यहाँ?
अहिले मैले नै हेरिरहेको छु।
तपाईँ विवाह गर्नुभएको छैन?
हजुर, मैले बिहा गरेको छु, अब मेरो विवाह भइसकेको हो। मैले अहिले आमा यहाँनिर कोही पनि छैन रोकदेख के अरे रेखदेख गर्ने नभएपछि अहिले मैले नै गरिरहेको छु सबै।
ए, तपाईँको घर चाहिँ आफ्नो घर कहाँनिर बस्नु
मेरो घर चाहिँ झापा।
झापाको, ठ्याक्कै झापाबाट यो त मोरङ हो होइन?
हजुर
मोरङमा आमा भएको ठाउँमा आउनुभएको छ।
हजुर हजुर
आमालाई रेखदेख गर्ने हेर्ने मान्छे नभएकै कारणले।
हजुर, त्यही नभएकै कारणले अहिले आमाको साथमा चाहिँ मै छु।
श्रीमान कहाँ हुनुहुन्छ अनि तपाईँको?
श्रीमान अहिले बाहिर हुनुहुन्छ।
बच्चाहरू तपाईँको?
हजुर, एकजना छोरा छ, एउटा नानी घरैमा छ।
नानी चाहिँ कहाँ हुनुहुन्छ? ओ, नानीलाई छोडेर चाहिँ अहिले आमालाई हेर्नको लागि आउनुभएको छ है।
हजुर हजुर हजुर, अब आमा एक्लै बस्नुहुन्छ, अब कोही नभएपछि स्याहार्ने मान्छे कोही नभएपछि त मैले गर्नु पऱ्यो नि त, त्यही कारणले म छु यहाँनिर।
आमा चाहिँ एक्लै बस्नुहुन्छ यहाँ? तपाईँ त एकजना विवाह भएर गएको चेली हो होइन?
हजुर
चेली भइसकेपछि एक दिन न एक दिन त छोरी मान्छे भएपछि पराई घर जानै पर्ने हुन्छ होइन?
हजुर
र पनि अब आमाको मायाले नै तपाईँ यहाँ आएर आमालाई स्याहार सुसार गर्दै हुनुहुन्छ।
हजुर हजुर, मैले आमाको मायाले होइन 2 दिन भए पनि मेरो आमा भन्न पाउँछु कि भन्ने त्यही आशले मैले आमालाई अब गरिरहेको छु, हेरिरहेको छु।
खाना त अब पकाउन सक्नुहुन्न होला आमाले?
उहाँले सक्नुहुन्न, केही कामै गर्न सक्नुहुन्न उहाँले त।
तपाईँ नभएको यता साथ दिने त बिजोग हुनुहुँदैन रहेछ है आमा त है?
हजुर, बिजोक आमा त बिजोक हुनुहुन्थ्यो नि, अब पासो लागेर मर्दा पनि हुन्थ्यो आमालाई त, अब हेर्ने नभएपछि के गर्ने त नि।
अब तपाईँ नहुनु भएको भए होइन, तपाईँ एउटा श्रीमानको घर चाहिँ अहिले छोडेर पनि आमाको लागि आफ्नै माइतमा आमाले स्याहार सुसार गर्दै बस्नु हुँदो रहेछ होइन?
हजुर हजुर हजुर
तपाईँको श्रीमान पनि बुझ्ने नै हुनुहुँदो रहेछ नि त।
हजुर, एकदम बुझ्ने हुनुहुन्छ, उहाँको पनि मलाई फुल सपोर्टै छ होइन, त्यही भएर पनि म यहाँ छु।
उहाँले पनि मम्मीलाई चाहिँ स्याहार सुसार गर्न जानु भन्नुभयो।
हजुर हजुर, सल्लाहले हो।
अब तपाईँको बुवाले चाहिँ किन यसरी चट्टै माया मारेको, यो तपाईँलाई पहिलाको उहाँहरूको कुरा केही उनीहरू झगडा हुन्थ्यो, के हुन्थ्यो, कसो हुन्थ्यो, यो कुरा तपाईँलाई थाहा छ?
उहाँहरूको अब उहाँ बाहिरै बस्नुहुन्छ होइन, बुवा त बाहिरै बाहिरै हो। अनि खासै त्यस्तो झगडा कल भन्ने कुरा पनि हामीले त्यसरी देखेन।
हजुर,
अनि उहाँ त बाहिरै बाहिरै त्यसरी उहाँ त्यस्तै अब उहाँको के भयो कसो भयो, उहाँ बाहिरैदेखि यसरी पन्सिनु भएको क्या।
बाहिरदेखि पल्टिनु भएको।
हजुर, बाहिरै बाहिरबाट हो। अब खर्च पानीहरू नदिने नहेर्ने, अब हामी छोराछोरीसँग पनि त्यति साह्रो घुलमिल नहुने, अनि यसरी यसरी नै अनि उहाँ अब बाहिरिनु भएको।
तपाईँलाई हुर्काउने बढाउने सबै आमै हो कि बुवाले पनि सपोर्ट गर्नुभयो?
बुवाले पनि यसो अलिअलि त सपोर्ट नगर्नु भएको होइन, गर्नुभएको हो, नगर्नु भएको पनि भन्न मिल्दैन, गर्नुभएको। तर यसमा अब हामी छोराछोरीलाई हुर्काउनु बढाउनु अब चाहिँ आमाकै ठुलो then छ भनौँ न, आमाकै हात छ।
बाउको त्यति माया पाएनन्।
पाएन नानीहरूले?
यसो अब ऊ आउने, अब एक महिना बस्ने हिँड्ने।
किन पाएन आमा? के लाग्छ आमा तपाईँलाई, उता बुवाले अर्कै लिएर बसेको छ कि या आफै बसेको छ कि बा गाह्रोमा पो परेको छ कि अप्ठ्यारोमा परेको छ कि, के जस्तो लाग्छ तपाईँलाई?
मलाई त गाह्रो अप्ठ्यारो छैन, अर्कै ल्याएर बसेकै मलाई शङ्का छ।
अर्कै बसेर लिएर बसेको लाग्छ?
घर जम अर्कै छ। अहिले अब भेट भयो भने छ उसको, छैन होइन, त्यो माटो मुनि लुकाउँदा लुक्दैन आकाशमा।
होइन, भेट त भइहाल्छ नि। अब कति कति कहाँ कहाँ हराएको मान्छेहरू त चाहिँ विदेशमा हराएको मान्छेहरू त इन्डियातिर हराएको मान्छे त हामीले खोजेर ल्याएका छौँ। तपाईँको श्रीमानलाई पक्कै पनि हामी भेट्ने नै छौँ है,
भेट्ने चाहिँ छैन, जोडी नै छ।
जोडी नै छ जस्तो लाग्छ। अब तपाईँ पनि साह्रै बिरामी हुँदो रहेछ, ठुलो रोग लागेछ होइन। यो अब चाहिँ तपाईँको जीवनमा यत्रो ठुलो वज्रपात परेछ। अब कान्छी नै लिएर बसेको भने त पक्कै पनि हामीले भेटिहालिन्छ होइन। चाहिँ हाम्रो मिडिया मार्फत जति नै लुकेर बसे पनि त्यहाँ देख्ने मान्छेले वल्लो घर पल्लो घर, अब उहाँ त कोठाभित्र मात्रै त बस्दैन होला लुकेर सधैँ होइन। उहाँलाई त अब काम गर्नु पऱ्यो, काम गर्नुको लागि खानुको लागि त काम गर्नु पऱ्यो होइन, दोकान जानु पऱ्यो, सपिङ गर्नु पऱ्यो। त्यता हुँदै चाहिँ चिन्ने मान्छेलाई त पक्कै पनि यो हाम्रो स्क्रिनको चाहिँ स्क्रिनमा उहाँको फोटो राख्छौँ, देख्नेले त पक्कै नै हामीलाई फोन गरिदिन्छ।
हजुर
त्यतिखेर त हामी पक्रिन जान्छौँ प्रहरीसँग होइन, किनकि अर्काको छोरी लिएर बिजोग गरेर त यसरी राख्नु मिलेन, यसरी छोड्नु मिलेन होइन।
हजुर हजुर।
के लाग्छ तपाईँलाई, तपाईँको मम्मीलाई यसरी छोडेर चाहिँ बाबासँग टाढेर बस्दा म चाहिँ आमा र बाबाको सम्बन्ध नराम्रो भएन, नराम्रो हुँदा तपाईँलाई के लाग्छ तपाईँलाई?
मलाई त एकदमै दुःख लाग्छ होइन, अब एकदमै दुःख लाग्छ।
हजुर,
आमालाई यस्तो चाहिँ गर्नु नहुने थियो, हामीले पनि राम्रै सल्लाह दिएको थियौँ। अब जिम्मेवारी उठाएको भए आज म अब यो अब यहाँ आउनु पनि पर्दैन थियो मलाई होइन। अब मलाई त एकदम दुःख लाग्छ, के गर्नु, दुःख लाग्दा नि अब यस्तै भइ त हाल्यो।
सबैको बुवा आमाहरू कति मिलेर गरेर खान्छन् होइन, काम गर्छन् ल्याउँछन्, बेलुका मिलेर सबैजना बसेर खान्छन्, देख्नुहुन्छ होला नि होइन।
हजुर हजुर, देख्छु।
त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? म चाहिँ अभागी नै रहेछु जस्तो लाग्छ, कस्तो लाग्छ?
त्यो विषयमा त म त एकदम अभागी नै हो।
घरिघरि त मुटु चिरिएर आउँछ होला है, रुन मन लाग्छ होला, कस्तो लाग्छ तपाईँलाई त्यो सम्झिँदा?
हजुर, अब समय अब सम्झिँदा त भक्कानो छुट्छ नि, अब के गर्नु, अब कति रुन्छु पनि होइन।
रुनुहुन्छ सधैँ?
हजुर, एकदम अब गाह्रो हुन्छ, के गर्नु, अब सम्हालिन्छु, अब त्यस्तै हो, अब यस्तै रहेछ जिन्दगी भन्छु, सम्हालिन्छु, आफूले आफूलाई सम्हाल्छु।
हजुर, अब हाम्रो त चाडबाड आउँछ, दसैँ तिहार आउँछ, दसैँ तिहारमा चाहिँ कति मिलेर होइन आफ्ना आफन्तहरू आउँछन् जान्छन्, बुवा आमाहरू भेट्छन् होइन।
हजुर
अब तपाईँ विवाहित मान्छे हो, तपाईँको श्रीमान आउला तपाईँको माइतमा ससुरालीमा होइन, ससुरालाई नभेट्दाको पीडा, ढोकभेट नहुँदाको चाहिँ मिठो मसिनो बनाएर खाँदा एउटै परिवार कस्तो हुन्थ्यो त्यो सम्झिनुहुन्छ कि?
हजुर, त्यो क्षणहरू म अब एकदम अब होइन सम्झिन्छु, सम्झेर पनि के गर्नु, मेरो भाग्यमा रहेन रहेछ, त्यही भनेर म चित्त बुझाउँछु।
त्यही भनेर चित्त बुझाउनुहुन्छ।
हजुर, म त्यही भनेर चित्त बुझाउँछु। अब
यो जन्ममा बाउको माया त्यति पाउन सक्नु भएन।
पाइएन, अब अधुरै रह्यो, अब बाबाको माया पाउन अब लेखेको रहेन रहेछ, सँगै रमाउन अब होइन, यति नै अब यस्तै हो अब।
एक दिन मरेर जाने सबैको जिन्दगी हो, कोही पनि अजम्बरी हुँदैन यो संसारमा। तपाईँले पनि यो संसार त्याग्नुपर्छ, मैले पनि यो संसार त्याग्नुपर्छ, छोड्नुपर्छ, सबैले छोड्नुपर्छ। तर यो जमानामा, यो जिन्दगीमा आमाको माया पाउनुभयो, बाउको माया नपाउँदा पक्कै पनि जो कोही पनि आँसु झर्छ होला होइन।
हजुर हजुर, झर्छ, किन नझर्ने र अब।
ठ्याक्कै 10 वर्ष भयो। अब बुवालाई तपाईँ के भन्न चाहनुहुन्छ? बुवाले अहिले हेरिराख्नु भएको छ तपाईँलाई।
म चाहिँ बाबालाई त्यही भन्छु होइन, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, गाह्रो अप्ठ्यारो या जस्तो भए पनि हामीलाई सम्पर्क गर्ने कोसिस गर्नुहोस्। अझै पनि केही बिग्रेको छैन होइन, सम्पर्कमा आउनुहोस्। आमालाई अब उपचार गर्दाखेरि थुप्रै खर्चहरू भएको छ, ऋणहरू लागिसकेको छ, अझै अब ऋणहरू लाग्ने क्रम छँदैछ, अगाडि कति के लाग्छ थाहा छैन। आउनु, मिलेर गरौँ, अगाडि सँगै बढौँ, आमालाई जति सक्दो मान्छे बनाऊ, म त्यही नै भन्छु बुवालाई।
अझै पनि त छ नि त बाउको माया उहाँले दिनुभयो भने त अझै पनि छ नि त डल्लै, होइन र?
हजुर, डल्लै नै छ। अब म अहिले 28 वर्ष लागेँ।
कति वर्ष पुग्नुभयो तपाईँ? 28 वर्ष। अझै पनि त छ नि। उहाँले चाहिँ आएर आफ्नो परिवारलाई सम्हाल्यो भने होइन, पक्कै पनि माया अझै अधुरो छैन, माया छ, माया अझै पाउन सक्नुहुन्छ।
हजुर, माया। हजुर हजुर
तर उहाँले यो भिडियो देख्नु बित्तिकै आउनुभयो भने होइन,
हजुर हजुर, आउनुभयो भने होइन, हामी अझै पनि अब हामी छोराछोरीकोबाट त्यस्तो केही डराउनु पर्दैन। हामी अब यसो गर्छौँ होइन, जे भए पनि बाबा हो, तपाईँले त्यस्तो डराउनु पर्दैन। आउनुहोस् सम्पर्कमा, आमालाई अब उपचार गरौँ, मान्छे बनाउँ, म त यति नै भन्छु उहाँलाई।
तपाईँको अब त शङ्का गर्नुभएको छ, तपाईँहरूले आरोप लाउनु भएको छ चाहिँ बुवाको कुनै चाहिँ कान्छी लिएर बसेको होला भने, यता आमाले पनि पक्कै पनि सिङ्गल छैन होला, डबलै छ होला भनेर भनिराख्नु भएको छ। यदि 10 वर्षको अन्तरालमा त बच्चा बच्ची पनि होला उतापट्टि पनि होइन, अब एक्लै एक्लै त नहोला। बाइचान्स उहाँले विवाहै गर्नुभएको छ भने, छोराछोरी छ भने के भन्नुहुन्छ, के गर्नुहुन्छ? यतै बोलाएर
अब तपाईँ भन्नु त चाहिँ के गर्नुहुन्छ?
अब के गर्नु, उसको छोराछोरी मार्नु भएन, ल्याउँछ, अब आउँछन्, अब मिल्नु पर्यो नि।
के गर्नुहुन्छ? छोरी त बोल्नु सक्नु भएन बिचरा। हजुर, यहीँ मिलेर बस्नु सक्नुहुन्छ?
अँ।
के भयो तपाईँको बुवाको नाम?
बमबहादुर निङ्लेको लिम्बू।
बमबहादुर लिङ्लेकु लिम्बू सरलाई म यहीँबाट भन्न चाहन्छु, यस्तो श्रीमती पाउनु पक्का पनि खप्परमा श्री नै लेख्नुपर्छ। तपाईँको श्री नै लेखेको होला भन्न पनि भन्छु म, किनकि हेर्नुहोस्, तपाईँको यदि विवाह गर्नुभएको छ भने आउनुहोस्, ल्याउनु, मिलेर बस्छौँ श्रीमतीले भन्दै हुनुहुन्छ। यो कुराले जो कसैको पनि आँसु झर्छ है। एउटा सौता लिएर गएको श्रीमानलाई स्वीकार्नु भनेको एकदमै चाहिँ छोरी मान्छेको जीवनमा एकदमै ठुलो कुरा हो। हेर्नुहोस्, अवस्था एकदम चाहिँ नाजुक नाजुक हुँदै अवस्था एकदम स्वास्थ्य पनि बिग्रिँदै बिग्रिँदै गइरहेको छ तपाईँको श्रीमती। तपाईँको श्रीमतीलाई एक पल पल हेर्न चाहनुहुन्छ भने, नानीहरूलाई माया दिन चाहनुहुन्छ भने तपाईँ तुरन्तै आउनुहोस्। यदि तपाईँ यो भिडियो हेर्दै पनि आउनु भएन भने पक्कै पनि तपाईँलाई खोज्दै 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 हामी आउने नै छौँ है। हामी प्रहरी प्रशासनसँग आउनेछौँ। कुन दुलामा लुकेर बस्नुभएको छ त्यहाँ पक्कै पनि आउनेछौँ हामी। तपाईँले देख्नुभएको होला हाम्रो भिडियो है, काठमाडौँदेखि पोखरा, नेपाल अधिराज्यभरिदेखि विदेश इन्डियासम्म हामीले मान्छे पक्रेर ल्याएका छौँ है, प्रहरी प्रशासनसँग गएर। भोलि हामी क्यामेरा लिएर अगाडि तपाईँको चाहिँ कान्छी श्रीमतीसँग अगाडि रङ्गै भिडियो खिच्दाखेरिको नतिजा राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि भिडियो देख्नु बित्तिकै तपाईँ सम्पर्कमा आउनुभयो भने, यदि हामीलाई नै सम्पर्क गर्नुभयो भने या तपाईँको छोरी कसैलाई सम्पर्क गर्नुभयो भने एकदम राम्रो हुन्छ। यहाँ बसौँ, छलफल गरौँ, सम्हालेर राख्नुहोला अझै चाहिँ सन्तानहरू पनि भन्न चाहन्छु। र तपाईँको बुवालाई तपाईँको नम्बर दिनुहोस् एकचोटि।
मेरो नम्बर चाहिँ 9807 888 630, 9807 888 630 मेरो नम्बर यही हो। यसमा कल गर्नु होला भन्न चाहन्छु। भर्सक होइन कन्ट्याक्टमा आएदेखि मलाई अब राम्रै हुन्थ्यो।
कन्ट्याक्टमा आएदेखि अब आमाले पनि त अब उसले जे गर्नु गरिहाल्यो, अब त्यो पनि थाहा छैन, एउटा शङ्का मात्रै गर्नुपर्छ तपाईँहरूले।
हजुर हजुर हजुर
यदि कान्छी लिएकै हो भने गाउँठाउँमा आएर राखेर सम्हालेर राख्दा हुन्छ नि त, होइन?
हजुर हजुर हुन्छ। अब हामीले यसो गरिराख्छौँ। अब अहिले बल मैले गर्छु, मैले होइन जे भए पनि बाबा आमाले छोराछोरीको गल्ती हजार माफ गर्नुहुन्छ होइन, हामी छोराछोरीले बाबाको एउटा गल्तीमा किन माफ नगर्ने?
तपाईँले नै एक्सेप्ट गर्नुभयो। हो
म त्यो सम्झेर अब बाबालाई म होइन माफ गर्छु, यसो गर्छु, म केही पनि भन्दिनँ त्यस्तो, म केही पनि गर्दिनँ।
ओहो,
अब आउनुहोस्, नडराउनुहोस् होइन।
हजुर।
अब बल बयस हुन्जेल त हो नि यसरी बस्ने, एक दुई पैसा हुन्जेल पाखुरामा बल हुन्जेल भोलिको दिनमा चाहिने भनेको हामी छोराछोरी नै हो होइन। त्यो कारणले पनि तपाईँ चाहिँ अब अटेरी गरेर नबस्नु, सम्पर्कमा आउनु, यति भन्न चाहन्छु बाबालाई
ल आमा के भन्न चाहनुहुन्छ? गाना अफ गर्नु त त्यो
म। जाँदा हुन्छ?
बस्नु न। आमा के भन्न चाहनुहुन्छ अब?
म पनि त्यही भन्छु। अब बुढेसकाल लाग्यो,
हजुर
छोराछोरी बिहाएर बसेको छ भने लिएर आओस्।
हजुर
अब मिल्ने, अब समाजमा नमिल्ने त को छ र होइन?
हजुर हजुर
छोरा मान्छे दुई तिनवटा ल्याउँछन्, मिलेर बसेको छन्।
हजुर।
त्यही एउटा ल्याएर उसले लुकाएर बस्नु चाहिँ पाएन।
पाएन, यहाँ घरमा आएर बस्नु पायो।
पायो।
तपाईँ बिरामी मान्छे हो, यसरी टुक्रुक्कै एउटा कुनामा बस्नुहुन्छ, यसो अलिकति खाना पकाएर तातो चिसो खाना पकाएर ल्याइदियो भने त्यति त भइहाल्यो नि, होइन र?
अँ।
हेर्नुहोस् यति सजिलो छ है, म तपाईँलाई यहाँबाट जानकारी गराएँ, यति सजिलो छ। तपाईँलाई हामीले जबरजस्ती खोज्दै आएको नतिजा अलिकति नराम्रो हुन्छ, किनकि तपाईँलाई चाहिँ त्यो अवस्थामा भेटिन्छ होला बिहानको राति। त्योभन्दा तपाईँ यी आमाले भनेअनुसार तपाईँ आउनुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँको ठाउँ, तपाईँको गाउँ है त्यस्तै छ, तपाईँको बच्चा छोरी छ, तपाईँको श्रीमती अघि नै मैले भनिसकेँ। अब यी आमा मृत्युसँग लडिरहेको छ, एकदमै ठुलो रोग लागिसकेको छ, खाना पनि पेटबाट खानुहुन्छ अरे होइन?
हजुर
हेर्नुहोस् आफै बुझ्नु होला तपाईँले, हामीले के बुझाइराख्नु, आफै बुझ्नुपर्छ तपाईँले उहाँको बोली सुन्दै। र यी आमाले अब के गर्न सक्छ र? यी आमा भनेको एउटा कुनामा बस्ने हो होइन, कुनामा लगेर अलिकति भात दिने हो, खाने हो, सुत्ने हो, हो कि होइन?
हजुर, त्यही हो, त्यति नै हो।
त्यति त हो अब आमाको।
हजुर, आमाले त अझै अब अगाडिबाट खान सक्नुहुन्न नि त, आमाले त पाइपबाट हो, अब झोलिलो पदार्थहरू पाइपबाट हो, आमाले अगाडिबाट सक्नुहुन्न।
हो हेर्नुहोस् अब बोल्ने ठाउँ नै छैन अब
वैशाखैदेखि नखाएको नि, वैशाख कि जेठदेखि हो, जेठदेखि नै होला नखाएको।
पक्कै पनि। नाम बुवाको बमबहादुर लिङ्लेको लिम्बूजी सर, तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला।
बमबहादुर निङ्लेको।
तपाईँलाई सिधै छोरीलाई सम्पर्क गर्नु मन लागेन भने, यता आमालाई फोन गर्नु सम्पर्क गर्नु मन लागेन भने तपाईँलाई है अप्ठ्यारो लाग्यो भने यो स्क्रिनको नम्बरमा हामीले सम्पर्क गर्नुहोस्। तपाईँलाई हामी जुनसुकै ठाउँमा बसे तापनि हामी त्यो ठाउँमा लिन आउनेछौँ र यहाँ आएर यहाँका समाजदेखि लिएर यहाँका चाहिँ बुद्धिजीवी सम्पूर्णसँग चाहिँ बसेर छलफल गरेर तपाईँहरूको मेलमिलाप गरेर तपाईँले लुकेर होइन खुलेआम राम्रो जिन्दगी बिताउनुहोस् न, त्यो पो आनन्दको जिन्दगी हो त। तपाईँ सम्पर्कमा नआइन्जेलसम्म यी नानी र यी आमाको हामी साथ दिइराख्नेछौँ। तपाईँको पटक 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 तपाईँको भिडियो हालेर पनि जुनै हालतमा पनि तपाईँलाई हामी खोजेर निकाल्ने नै छौँ, किनकि यी आमाको जिन्दगी हेर्नुहोस् त्यत्तिकै बित्न लाग्यो। यी छोरी बाबाको माया पाइन भन्दै हुनुहुन्छ, यतिसम्म पनि नगर्नुहोस्। एक दिन सबैजना मरेर जानु छ, खुसी दिएर जानुहोस् आफ्नो परिवारलाई भन्दै अर्को भिडियो फेरि यो भिडियोमा आउनु भएन भने अर्को भिडियो पटक पटक भिडियो ल्याउने नै छु तपाईँको भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा।